यो एकदम टेस्टी, एकदम रसिलो हुन्छ। बजारको भन्दा यो पहाडी भेगको राजमा एकदम टेस्टी हुन्छ guys. Hello guys, good afternoon. So guys, फेरि म आइसकेँ किचनमा। अनि त्यसपछि आज एकदम गरम छ, आज हो शुक्रबार गाइज। अनि त्यसपछि मेरो रेसिपीमा ल हेर्नुहोस्, यो हो हाम्रो गाउँको पहाडी भेगको राजमा। कसले खानुभएको छ गाइज, कमेन्ट गर्नु होला। यो एकदम टेस्टी, एकदम रसिलो हुन्छ। बजारको भन्दा यो पहाडी भेगको राजमा एकदम टेस्टी हुन्छ गाइज। अनि त्यसपछि मसालामा छ यो दुईटा टमाटर, दुईटा प्याज, अनि त्यसपछि कतिको पिरो खानुहुन्छ 6-7 वटा मिर्ची, अनि त्यसपछि यहाँ छ अदरक लसुन कुटेको गाइज। अनि त्यसपछि यो ल हेर्नुहोस्, यहाँ भात छ, कोलम चावलको भात। अनि अब म फटाफट यसलाई म कुकरमा बोइल गर्छु या अब त्यो बनाउँछु, त्यसपछि अगाडि तड्का पनि दिन्छु गाइज। भिडियो हेर्दै गर्नु होला। ल फटाफट म कुकर चढाउँछु है गाइज। कुकर मेरो गरम भइसकेछ, अब म राख्छु ओइल। अनि तड्का पनि दिने हो, त्यही भएर कम राख्छु। ल गाइज, एकदम राम्रोसँग ओइल फ्राई ऊ भइसक्यो, तातिसक्यो। अब हेर्नुहोस् यो मेथी, त्यसपछि यो प्याज र मिर्ची। ल गाइज, प्याज यतिको फ्राई भइसक्यो। यो अदरक लसुन कुटेको, अब राख्छु टमाटर। ल गाइज, अलिकति पानी पनि राख्दै म राख्छु हल्दी। अनि त्यसपछि यो भाजी मसाला, ल हेर्नुहोस् यो भाजी मसाला हो। त्यसपछि यो धनियाँ आफ्नो क्वान्टिटीको हिसाबले राख्नु होला। यो जिरा, अब गर्छु मिक्स। अब यो एकछिन यो टमाटर गल्छ, त्यसपछि म राजमा राखेर यसलाई बोइल गर्छु गाइज। ल भिडियो हेर्दै गर्नु होला। ल गाइज, ल हेर्नुहोस् अलिकति मेरो मसाला गलिसक्यो। अब म राखिदिन्छु राजमा। गाउँको राजमा को कोलाई मनपर्छ गाइज, कमेन्ट गर्नु होला। मलाई त एकदम रसिलो लाग्छ यहाँको भन्दा। यतिको मेरो भइसक्यो। अब क्वान्टिटीको हिसाबले म पानी राख्छु। ल गाइज, अब म यसलाई सिठी लगाउँछु, बोइल गर्छु। त्यसपछि अगाडि तड्का हुने नै छ, भिडियो हेर्दै गर्नु होला। अनि हिजोको भिडियो हेर्नुभयो कि हेर्नुभयो भएन, माया दिनु होला गाइज, लाइक सेयर सब्सक्राइब गर्नु होला। ल गाइज हेर्नुहोस्, फाइनली पाकिसक्यो। यसको मैले सिठी निकाल्दैछु। ल गाइज हेर्नुहोस् है, फाइनली एकदम मस्त तरिकाले पाकिसक्यो। हेर्नुहोस् त। अनि तड्काको लागि मैले यहाँ राखिसकेको यो हन्डी, अलिकति ओइल राख्छु। ल हेर्नुहोस् गाइज, अलिकति जिरा राख्छु। त्यसपछि यो हिङ, कोकोला डाइजेस्ट हुन्न गाइज, हिङ राख्नु होला। यसलाई हेर्नुहोस्, अब म राखिदिन्छु दाल। ल गाइज हेर्नुहोस् है, फाइनली दाल पाक्दैछ। अझ यसलाई अलिकति बोइल गर्छु म, तबसम्म भात लगाउँछु टिफिनमा गाइज, होटेलमा पठाउनको लागि। यो हाम्रो भात गरम रहेछ। ल हेर्नुहोस् गाइज, गरममा खाना त अब एकदम गरम भइरह। फाइनली मैले दुई टिफिन भात राखिसकेँ। अब म यसमा राख्छु दाल। हाम्रो घर राजमा एकदम मनपर्छ हामी सबैलाई, पहाडी राजमा। गाइज तातो भात, गरमको महिना। ल हेर्नुहोस् राजमा भात मैले अब बच्चाहरूलाई पनि राखिसकेँ थालमा, अब बच्चाहरूले खान्छन् गाइज। बच्चाहरूले पनि खाँदैछन्, अब म पनि खान्छु। हजुरहरूले रेसिपी ट्राई गर्नु होला राजमा चावलको, एकदम टेस्टी बनेछ, एकदम राम्रो बनेछ गाइज। कमेन्ट गर्नु होला, नभुल्नु होला। नेक्स्ट भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि बाई बाई।